यो मेसिन ताराताल पठाउँदैछु होइन। यसमा के कस्तो छ भनेर कतिपयले एकदम जिज्ञासा राख्छन् कि हामीले बनाएको यो मेसिन हेभी ड्युटी सबै बनाएको छौँ। अनि यो चाहिँ खासमा बर्दियाको जुन इन्डियासँगको बोर्डर छ त्यो गाउँ नजिकै हो जस्तो लाग्यो मलाई। मैले गुगल म्यापमा हेरेको थिएँ हेर्न चाहिँ। अनि यसमा हामीले 3 तलाको टोटल बनाएको छौँ होइन। उहाँले भनेअनुसारकै हामीले सकेसम्म केही कमजोरी नहोस् भन्ने हिसाबले बनाएका छौँ। अनि 3 तलाको त भइ नै हाल्यो, तपाईँले देख्दै हुनुहुन्छ फर्स्ट होइन, सेकेन्ड, थर्ड, यसरी 3 तलाको तपाईँले देख्दै हुनुहुन्छ। सबै चिज सिल गरेको छ कि हावा लिक नहोस् भनेर पनि सिल गरेको छ। अलिअलि लिक हुँदैमा त्यस्तो फरक त पार्दैन, तर यो सिल भइसक्यो भने सजिलो हुन्छ। अनि यहाँ ग्याप पनि छ कि पानी यहाँको मात्रै पानीले पुगेन भने अर्को भाँडो यहाँ थप्न मिल्छ होइन। त्यसपछि यता पनि मिल्छ, आर्द्रता सजिलै पुग्छ। 3 तला छ, यो यस्तो खालको हो। कस्तो खालको भन्दाखेरि सर्लक्क निकालेर यो तान्न मिल्छ कि यसरी तान्नुभयो भने आउँछ यो। अनि यसमा खासमा यसको माथि अन्डा राख्ने हो होइन। कुखुराको अन्डा चाहिँ 65वटासम्म मजाले हटाउँछ, अन्डाको साइजमा भर पर्छ। अन्डा पन्टुन्जेलसम्म यसमा राखेर यसरी निकालेर पछि जब जालीमा सार्नुहुन्छ तब यही जालीमा छोडे पनि भयो, या त यहाँ तल जाली एउटा एक्स्ट्रा छ, यो जालीमा राखे पनि भयो। त्यो चाहिँ गर्न सकियो। अब आफूलाई कस्तो खालको पाएक पर्छ त्यो अनुसारले गर्न सकिन्छ। अब हामीले चाहिँ सकेसम्म किसान साथीहरूलाई अप्ठ्यारो नहोस्, सजिलै चलाउन सकोस् भन्ने हिसाबले बनाएका छौँ होइन। उहाँले पनि त्यही अनुसारले उ गरिदिनु भएको छ। मैले भिडियो उहाँहरूलाई पठाइदिएको थिएँ। अनि सेन्सरहरू भइ नै हाल्यो। यहाँ छ कनेक्टरहरू, एउटा बल्ब सिस्टम, एउटा उज्यालोको लागि बत्ती पनि छ। हिटर यो हामीले जम्मा 150 वाटेज बनाएको छौँ हिटरलाई होइन। अनि यो एउटा बल्ब छ, यो बल्ब नर्मल बल्ब, यो जल्यो भने चेन्ज गर्न मिल्छ, ब्याकअप दिन्छ। यो बल्ब र हिटर भइसकेपछि एउटा कहिलेकाहीँ बल्ब जलेको खण्डमा हिटर छँदैछ, हिटर जल्यो भने बल्ब हुन्छ। त्यसरी चाहिँ हामीले बनाएका हुन्छौँ। मेन भनेको अब हिटिङ सिस्टम हो होइन। अनि टेम्परेचरहरू, ह्युमिडिटीहरू मजाले पुगिरहेछ कि ह्युमिडिटीको लागि यहाँ स्पेस छ भनेर मैले जानकारी दिइहालेँ। अनि ठुलो मेसिनमा जे हुन्छ नि फङ्सन एक्जस्ट के, धेरै तातो भयो भने त्यसले फालिदिन्छ होइन। अनि भेन्टिलेसनको लागि उता पर एउटा दुलो देख्नुहुन्छ, एउटा यता छ, अनि ठाउँ ठाउँमा दुलो राखेका छौँ, त्यसरी छ। कन्ट्रोलर सिस्टम ठुलो मेसिनमा 5000 10,000 क्षमताको मेसिनमा जुन सिस्टम राख्छ त्यही सिस्टम राखेका छौँ। अनि फ्यान सिस्टमहरू पनि बलियो छ, त्यो भइ नै हाल्यो। र यसरी उहाँलाई पठाइसकेपछि हामीलाई अब एक दुई ह्याच एक दुईचोटि निकालिसकेपछि कस्तो आउँछ भनेर त्यो अपडेट गर्नुपर्ने हुन्छ। गरिदिनु भयो भने अझ सजिलो हुन्छ। यो चाहिँ खासमा तराईतिर अत्याधिक गर्मी हुन्छ नि त, त्यस्तो अवस्थामा पनि एक्जस्टले काम गरोस्, बढी तातो भएको यसले फालिदियोस् भनेर हो। अनि आफैले यो टेम्परेचरहरू चेक गर्नलाई यहाँ छ कि यहाँ छ, यसरी चेक गर्न सकिन्छ। यो चाहिँ बर्दिया जाँदै गरेको मेसिन, त्यो पनि मैले तपाईँलाई बताइहालेँ। यो चाहिँ ताराताल जाँदैछ भनेर तारातालमा उहाँले राख्नुभएको फार्मको सानो भिडियो पठाइदिनु भएको छ, मैले त्यो पनि यही भिडियोमा एट्याच गरेर तपाईँलाई देखाउँछु।
हाम्रो यो सानो तारा कृषि तथा पशुपक्षी फार्म मधुबन 9 बर्दियामा पर्छ है। हाम्रो यो चाहिँ फार्म खास गरी बाख्रा र लोकल कुखुराको लागि हो। अब माथि यो फार्मको माथि चाहिँ बाख्रा, तल्लोपट्टि चाहिँ कुखुरालाई बस्ने व्यवस्था गरिएको छ।
हाम्रो मेसिन आएपछि ह्याच गर्न राख्ने अन्डा यिनै हुन्। यसरी हामीले चाहिँ सुरक्षित राखेका छौँ। पुरानोलाई हटाएर नयाँ नयाँ मात्रै राखेको छौँ।
अनि उहाँसँग कुरा गर्न मन लाग्छ, बर्दिया आसपासको हुनुहुन्छ भने तपाईँले उहाँसँग नि कुरा गर्न सक्नुहुन्छ वा नेपालको जुनसुकै ठाउँको भए तापनि कसरी चलाइन्छ, कस्तो छ सेवा सुविधा, हाम्रो बारेमा पनि सोध्न सक्नुहुन्छ कि होइन। उहाँले हामीलाई एकदमै विश्वास गरेर चाहिँ यो मेसिन मगाउनु भएको हो र विशेष गरेर म घुमिरहेको छु कि यताउति गइरहेको छु, त्यस्तो अवस्थामा पनि भिजिट गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। समय जुरेको खण्डमा म जुनसुकै ठाउँमा भिजिट गर्ने गरिरहेको हुन्छु र भिडियो पनि लगाइरहेको हुन्छु। यो चाहिँ बर्दिया पठाउँदै गरेको मेसिन होइन, अरू अरू मेसिनहरू पनि छ कि हामीसँग। यो सानो मेसिन कसै कसैले थोरै मूल्यको खोज्छ होइन। यो चाहिँ म्यानुअल मेसिन हो, अन्डा हातले पल्टाइदिनु पर्ने हुन्छ, अन्डा हातले पल्टाउनु पर्ने हुन्छ। बाँकी सबै राम्रै छ, राम्रो सिस्टमहरू छ। अनि अरू अरू मेसिनहरू पनि छ, उता बक्साहरू रेडी छ। अनि यो म्यानुअल मेसिन यहाँ पनि छ, यो भइहाल्यो। थर्मोकोल सिटहरू हामीले यस्तो खालको सिट लगाउँछौँ जसले गर्दाखेरि तातो न्यानो बचाउँछ होइन, त्यो भइहाल्यो। अनि अर्को एउटा यो सेतो बक्सा देख्दै हुनुहुन्छ, यो सेतो बक्सा चाहिँ यसमा नि मेसिन बनाउनु बाँकी छ। अनि तपाईँलाई यो मेसिन पनि देखाइहालौँ। यो चाहिँ पूर्व जाँदैछ, पूर्वको लागि हो। यसमा सिस्टम यस्तो खालको राखेका छौँ, XM18 को भर्जन हो होइन, वाइफाईवाला हो। यसमा वाइफाई जोडेर पनि काम गर्न सकिन्छ, वाइफाई नजोडिकन पनि काम लिन सकिन्छ। अब वाइफाई नजोड्ने हो भने पनि ठिकै छ, जोडे पनि ठिकै छ। वाइफाई जोड्दाखेरि अलिकति झन्झट हुन्छ, त्यही भएर नजोडे तापनि सजिलै हुन्छ। तर XM18 भन्दा चाहिँ यो अपडेटेड भर्जन छ होइन, सेटिङहरू गर्न पनि एकदमै सजिलो छ। यसमा नि सबै चिज दिएको छ है। अनि सिस्टमको लागि यहाँ हामीले भित्र अरू पार्ट्सहरू राखेका छौँ, स्विच सिस्टम एउटा राखेका छौँ होइन, हेभी ड्युटी यो पनि बनिएको छ। सेम साइज सेम हो, क्यापासिटी सेम हो, सेम मेसिन हो। यसमा कन्ट्रोलर सिस्टम मात्रै फरक छ। यो चाहिँ पूर्व जाँदै गरेको। मैले तारातालवालाको तपाईँलाई जानकारी गराउँदै थिएँ, त्यसमा चाहिँ अब बर्दियाको साथी किसान साथीको डिटेल्स म राखिदिन्छु, उहाँसँग नि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। केही जिज्ञासा लागेको खण्डमा तपाईँले केही कुराहरू आदान प्रदान गर्नुभयो भने आफूलाई सजिलो हुन्छ। त्यो चाहिँ विशेष गरेर पोल्ट्री क्षेत्रमा है। ल, आजको भिडियो के कस्तो लाग्यो साथीहरू? तपाईँलाई कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई लागेका कुराहरू अझै बढी पनि जिज्ञासा लाग्छ भने हाम्रो च्यानलमा थुप्रै भिडियोहरू छ कि ती खालका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। किसानकोमा गएको, त्यस्तै मेसिन इन्स्टल गरेका, मेसिन रिपेयर गरेका पार्ट्सहरूको बारेमादेखि लिएर हामीले चल्ला कोराल्दै गरेका मेसिनहरू, थर्मोकोलको भनौँ न, माछाको बक्समा बनाएकोवाला सबसे सस्तोवाला मेसिन होइन, त्यसपछि अटोमेटिकवालाहरू सबै खालका भिडियोहरू हामीले प्रस्तुत गरेका छौँ। र त्यो भिडियोहरू हेरेर तपाईँलाई अझै पनि जिज्ञासा लाग्छ, मसँग कुरा गर्न इच्छुक हुनुहुन्छ भने मैले डिस्क्रिप्सन डिस्प्ले दुइटै ठाउँमा मेरो नम्बर राख्छु, तपाईँले त्यहाँबाट लिएर मलाई कल गर्न सक्नुहुन्छ।